एचआइडिसिएल, नेफ्रा जस्ता कम्पनीहरू देखा परेका छन्, जसमा यसमा लामो समयदेखि नचलेको कम्पनी नै भनौँ यसलाई, नेफ्रा, एचआइडिसिएल यिनीहरू लामो समयदेखि चलिरहेको थिएन। विगत केही दिनदेखि एनआरएन र एनआरआइसी चल्न सुरु गरेका थिए र यिनीहरूले टप हाम्रो टर्नओभरको रूपमा काम पनि गरिरहेको देखिन्छ। र हिजो र आजको अवस्था हेर्ने हो भने हिजो पनि हाम्रो समग्र टर्नओभर चाहिँ हाम्रो वृद्धि भएको देखिन्छ। आज पनि त्यस्तै किसिमले टर्नओभर वृद्धि नै भएको अवस्था पनि छ। तर कारोबारमा चाहिँ अपेक्षाकृत रूपमा चाहिँ बजार चाहिँ त्यति रूपमा बढ्न सकेको छैन। सानो अङ्कले मात्र भए नि बजार बढेर चाहिँ हाम्रो क्लोजिङ भएको छ आजको अवस्था हेर्दाखेरि। अनि यो सबै समग्र हेर्दै जाँदाखेरि चाहिँ दिनभरि बजार चाहिँ साइडवेजमा जाने, बेलुकाको समयमा चाहिँ झिनो अङ्कले मात्र वृद्धि भएर बजार क्लोज हुने अवस्था पनि देखा परेको देखिन्छ। त्यसमा दिउँसोको राम्रो पर्फर्मेन्स दिएको कम्पनीहरूमध्येमा चाहिँ हाम्रो एउटा दुईवटा कम्पनीले राम्रो पर्फर्मेन्स दिएको थियो। आज खासै भन्नुपर्दा राम्रो पर्फर्मेन्स दिने तिनवटा कम्पनी मध्येमा चाहिँ जिएमएलआई, राप्ती हाइड्रो पावर र बिएनएल तिनवटा कम्पनीले दिएको छ। अब यसमध्येमा जिएमएलआई त हाम्रो नयाँ कम्पनी भयो। नयाँ कम्पनी भएको हुनाले यो सुरुवातको चरणमा कारोबारको दिनदेखि नै यसले हरेक दिन सर्किट लगाउँदै अगाडि बढिरहेको अवस्था छ भनौँ। र अन्य कम्पनीहरूको त्यति पर्फर्मेन्स राम्रो छैन। जब बिचमा 1 बज्दै गरेर 1:30तिर लम्किँदै थियो त्यतिखेर एकाएक बजारमा चाहिँ कुलमानसँग सम्बन्धित एउटा न्युज पनि आएको थियो, जसलाई मन्त्री परिषदले कारवाही गर्न सकिनेछ भनेर। त्यसपछि हाम्रो हाइड्रो पावर सेक्टरमा केही शिथिलता हुँदै पनि गइरहेको अवस्था पनि देखिन्थ्यो। सायद त्यो न्युजले गर्दा हो या अन्य कारणले गर्दा हो, म दिनभरि नै मार्केटलाई वाच नै गरिरहेको थिएँ र त्यस्तो अवस्था देखिँदाखेरि हाम्रो बजारमा चाहिँ सानोभन्दा सानो एउटा समाचार आउँदाखेरि त्यो जुन समाचारको कारणले गर्दा हाम्रो स्टकहरूलाई बढ्न नदिने अवस्थाहरू हामीले विगतका दिनमा पनि भोगिरहेका थियौँ, अस्तिको दिनमा पनि भोगिरहेका थियौँ र आज पनि फेरि त्यस्तै कारणले हल्का केही परिवर्तन भएको जस्तो मैले चाहिँ महसुस गर्न गएँ। अरू साथीहरूले के गर्नुभएको छ त्यो अलि छलफलमै आउला। यी सबै हुँदाखेरि हरेकचोटि म यो 2780को लाइनमा हाम्रो यो प्रतिरोध पुगिरहँदाखेरि र हरेकचोटि घटिरहँदाखेरि हामीले यो 2780लाई चाहिँ पार गर्न सक्छ कि सक्दैन जस्तो लागेर नै एउटा यो गर्न खोजेको। हाम्रो आफआफ्नो तर्क र आफआफ्नो तरिकाले हेर्ने तरिकाहरू हाम्रो फरक पनि रहन सक्छ र यही कुराहरूको हाम्रो विषयवस्तुहरू निक्लिँदै गइरहेको पनि थियो। र वन्डरफुल सर पनि आइपुग्नु भएको हुनाले वन्डरफुल सरले चाहिँ आजको बजारलाई कसरी हेरिरहनु भएको छ र हिजोभन्दा आज के फरक पाउनुभयो? निश्चय पनि भोल्युमको वृद्धि दर चाहिँ वृद्धि नै छ तर कम त हुन सकेको छैन। के छ सर, तपाईँले कसरी हेर्नुभएको थियो?
खासै धेरै कुरा एड गर्नु त छैन। अब रेसिस्टेन्समा हो, हिजो पनि यो कुरा भएको थियो 2780। यस यो अहिलेको माइनर रेसिस्टेन्समा एक्टिभिटी देखाउनै पर्छ। त्यहाँ सेलरहरू छन्, सेलरहरू एक्टिभ छन्, त्यही भएर त्यति मात्रै होइन, बजारले पनि एउटा न्युज खोजिरहेछ। सायद त्यो भोलि जुन यो समीक्षा आउने भन्ने कुरो छ, केही न केही त अब लाइक एउटा बुलिस सिनेरियो आउनलाई माहौल पनि त बन्नु पर्यो होइन। अब त्यो मेजर न्युज नै खोजिरहेको नै देखियो, नभए त जुन हिजोको होइन वृद्धि थियो, हिजोको जुन म्यानिपुलेसन भनेर कुरा गरियो त्यो अनुसार आज ब्रेक गर्नु पर्थ्यो होइन। सबै कुराहरू चाहिँ सामान्य हुँदाखेरि, सबै आधारहरू पुगेको हुँदाखेरि आज ब्रेक गर्ने सम्भावना एकदम प्रबल थियो, गरेन। त्यसमाथि क्यान्डल पनि अलिक उत्साहित बनाएन। तर अब त्यही हो, एउटा हुन्छ नि आगोमा एउटा फ्युल नथपिकन चाहिँ बजारले बढ्न मानेन जस्तो देखियो। अब हेरौँ सर, त्यसकै आश छ। आज खासै अब त्यही कर्नरिङ नै भइरहेको छ भनौँ न, तिन चारवटा मात्र स्टकमा हाई क्यापमा खेलेर एउटा फेक हुन्छ नि, एउटा आशा देखाउँदै म्यानिपुलेट भइरहेछन् नि होइन। कतिवटा स्टकमा सोचेको जस्तो प्रोग्रेस देखिएको छैन। त्यो भएर समरी भन्नुपर्दा भल्युम यत्रो देख्दाखेरि अब सेलिङ पनि हो होइन। जस्तै हजुरले हाइड्रोकै हेर्नुभयो भने हिजोभन्दा आजको भल्युम बढी छ, सेलिङ नै भनेर इन्टरप्रेट गर्नु पर्यो होइन रातो भल्युमलाई। र यो रेन्जेसहरू, प्राइसको रेन्जेस जहाँ चाहिँ धेरै एक्टिभिटी भएको छ त्यो भनेको त्यही मेजर रेसिस्टेन्स पोइन्ट होइन, अहिले जहाँ हामी छौँ नि यो लेभल 2760देखि अलिकति माथि त्यो लेभलमा चाहिँ धेरै सेलिङ भइरहेको छ। राम्रो कुरो भनेको फेरि त्यहाँ ठोकिन आयो नि त, एक कतिचोटि भइसक्यो, 1 2 3 4 5औँचोटि त्यो रेसिस्टेन्सलाई रिटेस्ट त्यो ट्राई गरिरहेछ होइन। अब त्यहाँबाट यही अटेम्प्टमा कि त नेक्स्ट अटेम्प्टमा चाहिँ ब्रेक गर्ने आश छ। खासै नेगेटिभ सिनेरियो मैले देखेको छैन, तर मार्केटले त्यो हामीले भनेको जस्तो उत्साहजनक प्रगतिको लागि चाहिँ न्युज नै कुरेको मात्र देखेँ सर मैले, अरू कारणै केही देखिनँ। हस् सर।
एउटा कुरा म जोड्छु यसमा, एउटा कुरो मैले नबुझेको टेक्निकल पार्टमा एउटा कुरो हल्ला मचाइएको छ, 2780 पार गर्नुपर्छ, धेरै गाह्रो छ भन्छन्। कसम भन्छु म दिनरात यहाँ खटेर हेर्छु, मैले 2780को रेजिस्टेन्स भेटेको छैन क्या मैले यहाँ। म अरू अरू बरु 2795को भेट्छु या अन्य कुनै यस्तै अघि एकजना हाम्रो उसले भन्नुभयो 24 समथिङ त्यसको भेट्छु होइन, पेरिफेरी भेट्छु, तर 2780को पेरिफेरी म कहीँ पनि भेट्दिनँ क्या रेजिस्टेन्स लेभलहरू। अस्तिको छोड्नुहोस्, त्यो त तपाईँलाई अस्ति बनेको यो 2763 छ नि, त्यो त त्योभन्दा अझै अगाडिको कुरो हो 2780 त। यो हल्ला कसरी आइरहेछ, कहाँ आएछ, 2780 भनेर के लेभलले ल्याएको छ? 2735को चाहिँ देखिन्छ आउँछ, 33 35 यस्तो छ, 2703हरूको पनि थियो। 2780को किन आइरहेछ? 95 त नजिकै छ हामीसँग होइन। मैले 2780को कुरो ल्यायो कि कुन चाहिँले माने स्मार्टहरूले ल्याए कुरो, टेक्निकलवाला ल्याए, युट्युबरहरूले ल्याए, कहाँ ल्याए? मैले चाहिँ यो 2780 भन्ने शब्द चाहिँ यहाँ नदेखेँ क्या सर। कसैले त्यो कहीँ भेट्नु भएको छ भने मलाई पनि एकचोटि बताइदिनु होला च्याटमा या बोलीमा पनि। कोही साथीहरूले टेक्निकलमा चाहिँ 2780 कहीँ भेट्नुहुन्छ भने मलाई बताउनु होला। म 2780 देख्दिनँ, 2795 भन्छ भने it's okay fine छ। अब
सर हजुर एउटा मात्र पोइन्ट हेर्नुहुन्छ त्यो अचम्म लाग्यो, रेन्ज हुन्छ नि सर रेसिस्टेन्सको रेन्ज भनेको
होइन रेन्ज होइन, ठिक छ। 2780को जुन सपोर्ट छ, स्ट्रङ सपोर्ट छ भन्छ नि, त्यो कुन ठाउँबाट लिएर आएको रहेछ, कहाँबाट छ भन्ने कुरा हो क्या।
होइन, जुन ठाउँबाट यत्रो दिन जुन रेन्जबाट क्या हजुरले एउटा पोइन्ट मात्र लिनुभयो त्यो त पोसिबलै छैन। रेन्जको कुरा गरेको तर एउटा नम्बर त भन्नु पऱ्यो नि त। 80 भन्दाखेरि त्यसले 75देखि होइन 95 जति हजुरले भनेको रेन्ज पनि कभर गर्छ नि त, त्यो रेन्ज भन्दा चाहिँ हेर्नु
हेर्नुहोस् रेन्ज भन्नुहुन्छ भने पनि मैले तपाईँलाई लिएँ 2795 र 2545को तपाईँलाई फिबोनाची पनि हेर्नुहुन्छ भने तपाईँलाई कति थाहा आउँछ? 2641, 2670, 2700, 2742, 2767, 2795, यो रेन्ज पनि फेल छ। अब अर्को रेन्ज लिउँ कहाँबाट छ? 0.786, त्यसलाई पनि 2700 कति हो यो 18, 2754, 2795 छैन। कहाँको थाहा छ रेन्ज यो? 2795 र 2442को रेन्ज हो यो फिबोनाची रेन्ज। यो पनि तपाईँको चाहिँ 2780 छैन। Let's see another one जुन हाम्रो अस्ति पुग्यो तिन एकछिन कम्प्लिट गर्नुहोस् मलाई एकछिन, कसले ल्यायो क्या कुरो
सर मार्केटले देखाइसक्यो भने क्या हजुरले कस्तो कुरा गर्नुहुन्छ, मार्केटले देखाएकै सर, त्यो त ठोकिएको पोइन्टले त हेर्नु न।
देखायो कसरी मार्केट देखायो भने त्यो 3048। अनि अर्को हेर्नुहोस् 2979 छ, 2918 छ, 2816 छ, 2745, 2673। कसम भन्छु कहाँबाट कुन रेन्जमा ल्यायो मलाई भन्नुहोस् होइन, मार्केटले देखायो छोड्नुहोस्, भन्नुहोस् कहाँ ल्यायो। यो के पो रेन्ज, यो ठाउँमा किता खोज्ने रेन्ज मात्रै हो 2780को, त्यति हो मैले जानेको। यसैमा हल्ला गराएको छ, यसै छ मान्छेले माल खोजेका छन्। सिधै बजार तपाईँको चाहिँ 2980 85को चाहिँ यहाँबाट चाहिँ गइरहेछ। त्यो व्यक्तिले भन्यो होला यहाँ ज्ञान डब्लुडी ज्ञानले बनाएको रेको जो छ लाइनहरू त्यसको सिद्धान्तमा मार्केटहरू पुगेका छन्। सो अहिले कृत्रिम रूपमा चाहिँ 2780को जुन बनाइएको छ त्यसै बजारहरूमा खोज्ने जुन गरे होला किताहरू, त्यसमा चाहिँ सावधान रहन चाहन्छु भन्छु म चाहिँ होइन। एनिवे 2780 चाहिँ भन्ने कुरो या 85 समथिङ लाइक this कुनै पनि ठाउँमा चाहिँ मैले देखाएको छुइनँ। कसैले देख्नु भएको छ भने कमेन्ट हान्नुहोस्, अगाडि बढ्नुहोस्। मार्केटले के देखायो त्यो नगर्नुहोस्, त्यो बजारमा हल्ला मचाएर किता खोसेको चाहिँ म अलिकति क्ल्यारिटी दिन चाहन्छु, त्यति हो, ताकि सोझा साझा साथीहरूलाई जो न्यू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति दिमाग खुलोस्, उहाँहरूलाई पनि बुझाइ आओस् भन्ने कुरा हो। र जो टेक्निकल जान्नुहुन्छ, जान्नुभएको छ भने तपाईँले देख्नु 2780 कुन ठाउँको कुन रेन्जमा ल्याएको छ र के कारणले चाहिँ 2780 भने हो, त्यो कुराहरू चाहिँ दर्शन गराउनु होला। अदरवाइज मेरो कुरालाई मेरो कुरा कमेन्ट छ भने साथीहरूले राख्नु।
विनोद सर, बजार अलिकति के 2750 र 2780को हाराहारीमा चाहिँ यो साइडवेजमा बसिरहेको कारणले गर्दाखेरि 50 हुने र यो तपाईँको 60 70सम्म पुग्ने अवस्था भइरहँदाखेरि 2780को अवरोधलाई चाहिँ किन यसले पार गर्न सकेन भनेर एउटा प्रश्न चाहिँ बनेको हो। हाम्रो टेक्निकलले 2780 देखिएको त छैन क्लियर रूपमा, तपाईँले भनेको सही अवस्था पनि हो।
70 सी सर, 2780 किन भन्ने?
र
अलरेडी हामीसँग रेन्ज छ तपाईँलाई चाहिँ, के अरे टपमा छ 2795 भनेको 15 अङ्कको फरक छ। त्यो 15 अङ्कको फरकमा चाहिँ हामी 2780 किन बनाइरहेको छौँ क्या? त्यसलाई ब्रेकआउट गर्नलाई एकुमुलेसन गरेर चाहिँ भोल्युम बढाएर चाहिँ ब्रेकआउट गर्न खोजेको हो होइन। त्यो ठिक छ, भोल्युम आउनुपर्छ। त्यो भोल्युमको लागि चाहिँ भोल्युम नियर बाई रेन्जमा चाहिँ एउटा 2780को चाहिँ तर्साएर मान्छेलाई एकुमुलेसन गर्न सक्छ होइन। एनिवे मार्केटले त बजारलाई भोल्युम त लिइसकेको छ, मलाई त्यसमा खास फरक परेन। तापनि यो भोल्युम एकुमुलेसन गर्ने एरिया हो जो 2780को एउटा कुनै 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 दिग्गजहरूले चाहिँ युट्युबमा हालेका मैले सुनिदेखेको छु स्पेसली, त्यसको आधार चाहिँ आएको लाग्छ मलाई। तर न छैन, कुनै पनि मलाई छैन। बादलमा देखाएको भने कहाँ देखाएको भने आज पनि तँलाई कति पठायो भने यसले 2785 हो, आजको भर्खर आएको छ होइन, एउटा बनायो ठिक छ, माने खोसेको कुरा यही हो, आज खोसेको भन्ने हल्ला पनि छ। यो त अहिलेको हाई भनेको 64को छ हेर्नुहोस्, जो त्यस्तो दिग्गज टेक्निकल वालाहरूले यत्रो 64 भनेको 16 16 अङ्कको फरक भन्छन्, हामी त भन्दाखेरि एकदम तपाईँको चाहिँ 2-4 अङ्कको फरकमा पुग्छ मार्केटहरू भन्दाखेरि होइन। सो त्यो खालको छैन जस्तो लाग्छ मलाई। एनिवे भोल्युम आएको राम्रो, चाहिँ अरूले बेचेर स्मार्ट मनीलाई दिएकै राम्रो, त्यसो गर्दाखेरि बजार माथि पनि जान्छ, माथि जानु पनि पर्छ। र जसले दियो त्यसलाई पनि धन्यवाद, जसले यो इस्यु बनायो उसलाई पनि धन्यवाद। बजार चाहिँ माथि चाहिँ दिँदैछ सर। नलेजको कुरा चाहिँ त्यो।
सर यस्तो भयो सर, म राखौँ है एउटा कुरा।
ठिक हो।
अलि धेरै विवाद भयो होइन सर, यो चाहिने नचाहिने कुरामा के विवाद भयो भन्दाखेरि कहिले ज्ञानको कुरा गरिरहेछ, कहिले के कुरा गरिरहेछ। तपाईँ यदि ज्ञान हेर्नुहुन्छ भने होइन, कोही सरहरूले ज्ञान हेर्नुहुन्छ भने उसको 50% हो, कुनै पनि करेक्सनको 50% हो। त्यो हेरिरहँदाखेरि हाम्रो सबभन्दा ठुलो है, हामी बुलमा कहिले छिर्यौँ, हामी त्यो करेक्सन पछि बुलमा कहिले छिर्यौँ भनिरहँदाखेरि तपाईँ मन्थली क्यान्डल लगाउनुहोस् त यो सबै नोइजहरू आफै आफै जति ठुलो क्यान्डल लगाउँदै जानुहुन्छ, जति ठुलो फ्रेममा जाँदै हुनुहुन्छ, नोइजहरू किल भएर जान्छ। त्यसमा जानुभयो भने एउटा ठुलो क्यान्डल भेट्नुहुन्छ, कहिलेतिर भेट्नुहुन्छ, 1 जुलाईको भेट्नुहुन्छ, त्यो जुलाई मन्थभरिको। त्यसपछिको क्यान्डलहरूमा हेरिरहँदाखेरि त्यो लेभललाई टेस्ट गर्न गइरहेको, एकचोटि टेस्ट गर्न गएको छ हो, त्यो 2 महिनापछि एकचोटि टेस्ट गर्न गएको थियो, हामीलाई त्यो पछि भएन। त्यसपछि हामी करेक्सन गऱ्यौँ, एउटा ठुलो क्यान्डलले करेक्सन गरेको छ, त्यसपछि दुईवटा क्यान्डलले यसलाई टेस्ट गरेर ब्रेक गर्न खोजिरहेको छ। अघि पनि मैले भने के, हामी काम गरिरहँदाखेरि जहिले पनि यो सानो सानो 2 अङ्क पोइन्ट अङ्क हो, किन यो ब्रेक गर्न सकिरहेको छैन? यो हो जुन हामी जुलाईमा जुन ठुलो भोल्युम आएको थियो, त्यो भोल्युमको अहिलेसम्म हामी के भन्दाखेरि यो फलो अन गर्न सकिरहेका छैनौँ। जुन डाउनफल भइरहेको भोल्युममा यो म्यासिभ भोल्युमलाई एडजस्टमेन्ट गर्न सकिरहेका छैनौँ। यो भएर बजार तल आएर यो माथि जाने चक्करमा गइरहेको हो। त्यसैले के भन्न खोजिरहेको भन्दाखेरि हामी कुनै, मैले अघि सुरुमै एउटा वर्ड युज गरेको थिएँ, हामी प्राइस हेरिरहँदाखेरि न कि हामी प्राइस मात्र हेरिरहेको हुन्छौँ, प्राइस सँगसँगै त्यससँग बनिरहेको क्यान्डल, त्यसको पावरफुल क्यान्डलहरूको कुरा गरिरहँदाखेरिको कुरा हो। अब कोही सरहरूले अब कुनै बेलामा तलै खस्छ भनिरहनु भयो, उहाँहरूलाई यो क्यान्डल स्टिक, यो ठुलो क्यान्डलको बारेमा कहिले पनि थाहा नभएको जस्तो भयो क्या। How many times क्या एउटा ह्युज क्यान्डलहरू आउँदाखेरि कति समय खस्न सक्छ त, अब त्यसको के बेनिफिसरी हो? अनि अघि त्यही कुरा गरिरहँदाखेरि 2780, 2785 त्यो केही पनि होइन क्या। त्यसमा हेर्नु न, जुन चाहिँ यो हाम्रो दोस्रो चरणको ह्युज क्यान्डल पछिको जुन बडी बनेको क्यान्डल छ, त्यो क्यान्डलभन्दा जबसम्म हामी माथि जान सक्दैनौँ, अथवा यो जुन अहिलेको लाइन भनौँ 2760 भन्दा माथिको ह्युज बडीले सपोर्ट भएर माथि जानु पर्यो, न कि यो क्यान्डल ब्रेक गरेर हामी आधी टाउको मात्र माथि चियाएर यस्तो हेरेर हेर्ने होइन कि हामी यसमा फुल्ली लगभग 75% क्यान्डल चाहिँ माथि बस्नु पर्यो। भनेको मतलब अघि पनि मैले के भनिसकेँ भन्दाखेरि यो फेब्रुअरी महिना एकदमै ठिक भएको छ होइन। फेब्रुअरी महिनाको अब हामी कति 2-3 वटा कारोबार बाँकी छ, त्यसपछि मार्च महिनामा हामी राम्रो र्याली देखिन सकिन्छ भनिरहेको हो। तपाईँले त्यही लाइनमा बेसमा त्यही माथिको टोप, त्यही जुन ह्युज क्यान्डलको टोपीमा मार्क गर्नुभयो भने तपाईँले लट्स अफ रेसिस्टेन्सहरू भेट्नुहुन्छ। र जबसम्म त्यस पछाडिको हाम्रो क्यान्डल हेर्नुभयो भने त्यो एउटा जुन ठुलो क्यान्डलमा एउटा मात्र क्यान्डलको पछाडि हामी पछाडि मात्र हो, बुल एउटा क्यान्डलको बियर क्यान्डलसित हामी काउन्ट हुँदैन। हामी बुलिस नेचरमा भयो भने कम्पेयर टु बुल क्यान्डलसितै कम्पेयर हुन्छ। यदि बियर नेचरमा छौँ भने पनि हामी बियरसितैकै कम्पेयर गरिरहेका हुन्छौँ। हामी कम्पेयर कोसित गर्ने के? मेरो कम्पिटिसन कोसित? मेरो कम्पिटिसन बियरसित हुँदैन नि। यदि बुलमा छौँ भने मेरो कम्पिटिसन बुलसित हुने हो। भनेको मतलब बुलमा आएको भोल्युम, बुलमा आएको त्यसको के अरे ट्रान्जेक्सनले डिपेन्ड गर्ने हो कि नेक्स्ट बुल कस्तो आउन सक्छ। किन बुलमा आएको ट्रान्जेक्सनले टिक्न सकेन भनेपछि के हुन्छ? हामी बियरमा जाने हो। हामी कुरालाई जसले कसले के भन्यो कसले के गर्यो भनिरहँदाखेरि पनि नि हामी एउटा सशक्त पोषण के हुनुपर्छ भन्दाखेरि हामीमा चल्ने भनेको डिमान्ड सप्लाईले हो। डिमान्ड कहाँ हेर्न खोजिरहेको छ, डिमान्डले के भन्न खोजिरहेको छ। यदि यो हामी क्यान्डललाई ब्रेक गर्न सक्दैनौँ भने हामी जतिसुकै बुल भयो भने पनि काम चल्दैन। किन यो लेभल ब्रेक गर्ने हामी अघि पनि मैले स्ट्रङली भनिसकेँ, हामी एकदमै ब्रेक गर्ने ठाउँमा आइपुगेका छौँ। हामी कति महिनापछि यो ब्रेक गर्ने ठाउँमा आइपुगेका हौँ। यो कुरा एकदमै बुझ्नु जरुरी छ क्या सर। मैले पहिला पहिलाको बुल पनि हेर्नुभयो भने मन्थली क्यान्डल लगाउनु सर, यो सबै नोइजहरू आफै किल हुँदै जान्छ। यो अरू अरू भनेको हामीसित एकदमै बजारले दिने, हाम्रो एकदमै छाप दिने भनेको भोल्युम हो, टाइम हो र प्राइस हो। यो बाहेक अरू केही पनि छैन। अरू सबै इन्डिकेटरहरू त्यसमै डिराइभ भएर बसिरहेका हुन्छन्। कुनै थ्योरीहरू त्यसैसित जोडेर आएका हुन्छन्, तिनीहरूलाई नै मोडिफाई गर्यो, यता घुमायो उता घुमायो, त्यो गरिरहेको हो। त्यसैले मैले के भनिरहेको भन्दाखेरि मैले अघि सुरुमै भनिसकेँ कि बस यस्तो हुनुपर्छ कि के भन्न खोजिरहेको के कुरा हो र कसरी हेर्ने, त्यो कुरामा एकदमै क्ल्यारिटी हुनुपर्छ क्या। आधा घन्टाको के मतलब त्यो आधा घन्टाको क्यान्डल हेरेर 3 दिनसम्म त हामी कारोबारै गर्न पाउँदैनौँ होइन। मैले अहिले हेरिरहनु भन त्यसमा आइरहेको एउटा साफ भोल्युम आएको थियो, जसले भोल्युमले गर्दा बजार खसालेको। अब बिस्तारै भोल्युम बिस्तारै बिस्तारै राइज हुन खोजिरहेको छ। यो एरियामा किन नोइज भयो भनिरहँदाखेरि यसलाई ब्रेक गर्नुपर्ने छ, हामी भोल्युम ल्याउन सकिरहेका छैनौँ, त्यसले गर्दाखेरि यो नोइज भइरहेको। सिधा सिम्पल कुरा छ क्या। हामी धेरै घुम्यौँ क्या, धेरै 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 घुम्यौँ। त्यसैले अलिकता कन्सियस हुनुहोस्। मैले धेरैचोटि नै भनिसकेँ कि टेक्निकल गर्नुहुन्छ भने पनि टेक्निकलको धर्म निभाएर गर्नुहोस् भनिरहेको हो सर। ल सर।
ओके सर, हाम्रो यो भेषराज सर ले चाहिँ आजलाई कसरी हेरिरहनु भएको सर? भेषराज सर पनि राखिदिन्छ सर आफ्नो कुरा, सानो कुरा। के निर सर त तल जानुभएको छ। भेषराज सर बोल्न मिल्दैन sir? Okay sir, okay. Wonderful sir, थप कुराहरू केही छन् भने राख्नु होला सर। आज हामी रुम धेरै बेर चलाउँदैनौँ सर, होइन? यो बजारमा देखिएको जुन सिन्यारोहरूको बजार बारेमै कुरा गर्ने, सायद भोलि मौद्रिक नीति आउँदैछ भन्ने कुरा खबर पनि प्राप्त भएको थियो। र भोलि मौद्रिक नीति आइसकेपछि भोलि हामीले त्यो मौद्रिक नीतिको बारेमा नै हामी छलफल गरौँला। अब आजको लागि बजारले चाहिँ कसरी लिएको भन्ने कुरा अघि तपाईँले सानो तर्क राख्नुभयो, निर सरले पनि आफ्नो भनाइहरू राख्नुभयो, हाम्रो विनोद सरले पनि राख्नुभयो। विश्लेषण सबैले आफआफ्नो तर्फबाट गरेको जुन सकारात्मक रहन सक्छ। अब हामीले गर्ने आफूले हेर्ने दृष्टिकोण र अरू सरहरूले हेर्ने दृष्टिकोण कहिलेकाहीँ फरक पनि पर्न सक्छ। अब यो टेक्निकल लाइन हो, टेक्निकल लाइनलाई हामीले टेक्निकल्ली क्षेत्रमा हेर्दाखेरि कहिलेकाहीँ अलिकति हल्का तलमाथि हुन पनि सक्छ। त्यसलाई चाहिँ हामीले कुनै एउटा आधार नमानिकन फेरि दोहोऱ्याएर पनि हामी हेर्न सकौँला। अब एउटा यही कुरालाई आधार मानेर चाहिँ हामीले कस्तो हुनसक्छ त भनेर एउटा मैले प्रश्न मात्र गर्न खोजेको थिएँ। विगत 2550 के अरे 2750देखि 2780को पेरिफेरीमा मार्केट घुमिरहँदाखेरि यो 2780लाई किन चाहिँ पार गर्न सकेन भन्ने कुरा नै मैले यहाँ राख्न खोजेको थिएँ। 2780को एउटा टेको बनेको छ या बन्न सक्छ भन्ने कुरा आफ्नो ठाउँमा रहन सक्छ। यसलाई हामीले त्यति ठुलो तर्क गरिरहने भन्दा पनि हामीले यो पार चाहिँ किन हुन सकेन भन्ने कुरा मुख्य रूपमा रहेको थियो। र आज समग्रमा बजारमा भोल्युम सकारात्मक आए तापनि तर कुनै विशेष गरी स्क्रिप्टहरू चाहिँ राम्रो चल्न नसकेको अवस्था देखिरहँदाखेरि हामीले हिजोको बजारलाई रिभर्स भइरहँदाखेरि अथवा हामीले हिजो जुन बजार चाहिँ एकदम बुलिस हुन्छ भनिरहँदाखेरि के अरे बियरिस हुन्छ भनिरहँदाखेरि हामीले त्यो बिचमा सकारात्मक रिजल्ट आइरहँदाखेरि हिजोको न्युजलाई पचाउन सक्दाखेरि आज निश्चय पनि धेरै नै अङ्कले वृद्धि हुनेछ भन्ने कुरा बिहान ओपनिङ हुँदाखेरि कल्पना गरिएको थियो र त्यसैको आधारमा तयारी पनि भएर बसेको थियो। तर दिनभरिको बजारमा 1 बजेसम्म सकारात्मक गए तापनि 1 बजे पछाडिको अवस्थामा बजार हल्का चेन्जिङ भएर यसको मोडलाई चाहिँ परिवर्तन भएर भएको अवस्थामा पनि हामीले देख्न सकेका थियौँ। तर पनि भोलम वृद्धि दर चाहिँ हल्का वृद्धि दर भएको छ। केही स्टकहरूमा राम्रो भोलम पनि प्राप्त चाहिँ हुन सकेको छैन। मैले तल प्रमोद सरलाई पनि देखेको छु, प्रमोद सरलाई पनि मैले माथि बोलाएको, प्रमोद सर पनि आज आउन चाहिरहनु भएको छैन, ए आइपुग्नु भएको छ सर। र यो बजारलाई समग्र हेर्दाखेरि सरले चाहिँ कसरी देख्नुभएको थियो, प्रमोद सरले पनि छोटोमा राखिदिनुहोस् न सर।
रबिन सर, ल विनोद सर, यहाँ
अलिकति रोके प्रमोद सर तपाईँलाई। ल म अलिकति न्युज कुरालाई पनि म पुरा गर्छु।
हुन्छ हुन्छ
मन्थलीबाट उहाँ हेर्दै हुन्थ्यो, राम्रो छ। म मन्थलीबाट पनि के कन्डिसन छ अघि मैले भनेको हिसाबले त्यो पनि अलिकति कुरा गर्छु र उहाँको आन्सर पनि यसैमा सबैलाई मिल्छ। मन्थली हेर्नु, आज 24 तारिक हुँदाखेरि बजारको क्यान्डल हेर्नुहोस्, जुन अहिले महिनाको जुन फेब्रुअरी छ त्यसमा अलरेडी 4 महिनाको क्यान्डललाई ब्रेकआउट गरेर चाहिँ खाइसकेछ, त्यसलाई इन्गल्फ गरेछ। आशा गरौँ यो पाँचौँलाई पनि खान सक्छ है, आशा गर्न सकिन्छ। सायद अझै हामीसँग 4-5 दिन छन् ट्रेडिङ डेजहरू, 5-6 दिन, सो यसलाई पनि खान सक्छ। सो मन्थली क्यान्डलमा भोल्युम बुलिस छ, साथसाथै नम्बर 1, नम्बर 2 अघिल्लो दिनको क्यान्डललाई, अघिल्लो महिना क्यान्डललाई पनि ब्रेकआउट अलरेडी गरिसकेको छ। नम्बर 3 मिन्स मन्थली त नम्बर 2 भन्, नम्बर 2 भोल्युम ब्रेकआउट एन्ड point पनि ब्रेकआउट, यो यही नै हामीले चाहिएको होइन टेक्निकलमा। र रहेको कुरो अब अलिकति ब्रेकआउट गर्न बाँकी भनेको तपाईँलाई 2900 2795, सो हामी अहिले 2785मा छौँ र 40 अङ्क 50। सो भोल्युम ब्रेकआउटसम्म यो पनि ब्रेकआउट गर्छ कि भन्ने कुरा सिनारियो बताएको छ। र हामी ग्रे लिस्ट आउँदैछ अनि अरू कुरा मौद्रिक नीति आउँदैछ, खराब आउँदैछ भएको भने यो भोल्युम पनि आउँदैन थियो र यो क्यान्डल पनि माथि पुग्दैन जस्तो लाग्छ मलाई क्या, केही न केही लुकेको कुरा छ यसमा। सो मजाले एक्सप्रेसन गरेर चाहिँ माथि लगाएछ र हिजो अस्तिको प्राइसलाई पनि खाएर लगाएछ र भोल्युम पनि इन्भल्भ गराएछ। र अर्को कुरो खुसी खबर के छ भने यो महिना टाइम परेछ, ठ्याक्कै यसमा परेछ। सो मेरो लागि तिन साइड भोल्युमको कुरा गर्नुभएको थियो उहाँले, प्राइस कुरा गर्नुभएको थियो, टाइम कुरा, त्यो तिनटै कुरा चाहिँ यो क्यान्डलमा मिलेको छ। साथीहरू हामीलाई बधाई छ भन्न चाहन्छु। ल thank you. ल Pramod sir.
Pramod sir भन्दै हुनुहुन्थ्यो। Okay sir, Pramod sir भन्दै हुनुहुन्थ्यो।
Rabin sir, wonderful Vinod sir, Bheshraj sir, सबै सरहरूलाई नमस्ते, अभिवादन र तल सबै सुन्ने सर तथा म्यामहरूलाई पनि अभिवादन। म त खास अब आज सुन्छु भनेर बसिरहेको थिएँ है, लास्टमा भन्नुभयो होइन, अनि आएँ। रबिन सरको जुन निमन्त्रणालाई मैले स्वीकार गरेँ, यसको लागि धेरै धन्यवाद। मुख्य रूपमा त सर हामीले जुन एनालाइसिस गरेका थियौँ, तपाईँ हाम्रो यो फोरम जुन यो हाम्रो साझा चौतारी भन्ने जुन एउटा कार्यक्रम हामी लगातार रूपमा बहस गर्दै आएका थियौँ विगत केही समयदेखि, त्यो कुरा नै साबित हुँदै गएको छ। र आज पनि हामीले चाहिँ नयाँ नयाँ पैसाहरू भित्रिरहेको छ। हेर्नुहोस् कस्तो खतरनाक बाइङ छ भने त्यस्तो रकमहरू त्यहाँ आइरहेको छ। भनेपछि अब मलाई त के लाग्छ भन्दाखेरि अब यो हाम्रो 2000 इन्डेक्स हुँदाखेरि 3048 गएको कसरी गयो थाहै भएन होइन। त्यस्तै अहिले हामी जुन विनोद सरले भर्खर कुरा गर्नुभयो 2780 को रेसिस्टेन्स, अब त्यो 2780 हो कि होइन भन्ने कुरा त्यसलाई क्रस गरेर 3200 क्रस गरिदिन्छ कि झुक्याएर जस्तो लागिरहेको छ मलाई त। हेर्नुहोस् है, त्यो होला नहोला अर्को पाटो भयो, तर यसरी यसरी खेलाउँदै खेलाउँदै गएर झुक्याएर त्योभन्दा माथिको परिस्थितिमा हामी चाहिँ यसरी छलफल गरिरहने, उता इन्डेक्स त्योभन्दा माथि पुगिसक्ने त्यो अवस्था पनि नआउला भन्न सकिन्न। त्यस्तो परिस्थिति पनि देखा परेको छ। अब फेरि अब अर्को कुरा अहिले रबिन सरले भन्नु भोलि मौद्रिक नीतिको समीक्षा भनेर मैले त न्युज च्यानलहरूमा न्युजहरूमा सुने। ठिकै छ, अब त्यो राष्ट्र बैङ्कको सञ्चालन समितिको बैठक बसेर डिसिजन गर्ने कुरा हो, त्यो आइसकेपछि कुरा गरौँला, त्यसलाई कुनै पनि समस्या भएन। र अहिले चाहिँ केही स्टकहरूमा चाहिँ अलिकति तपाईँको अलिकति मूल्य वृद्धि भयो भनेर केही न्युज च्यानलहरूले पनि समाचार सम्प्रेषण गरेर आज पनि गरेको छ, 4-5 दिन अगाडि पनि गरेको छ। अब त्यो त अब उसको धर्म नै होला, समाचार प्रसारण गर्ने। र अनि यसरी हेर्दाखेरि तपाईँको जुन हामीले सेक्टरको कुरा गरेका थियौँ, कुन सेक्टर लिड गर्ला भन्ने कुरा पनि यही हाउसमै गफ गरेका थियौँ विगत धेरै समय अगाडि। सायद केपी सर पनि हुनुहुन्थ्यो, रविन सर हुनुहुन्थ्यो। आज मैले केपी सरलाई देखाएको छैन, आज आउनु भएन कि। अनि त्यो अनुसार त्यसरी नै अब अगाडि बढाएको छ। हेर्दाखेरि मार्केट अलिकति मजबुतै देखिया छ। जस्तो अब यसको लागि तपाईँको अब चाहिँ अब मार्केटलाई ड्राइभ गर्ने भनेको कुरा स्पष्ट रूपमा अब यो मौद्रिक नीतिको जुन समीक्षा छ, यो समीक्षाले पनि थोरै ड्राइभ गर्ला, यसलाई पनि थोरै वेट गरे हो कि जस्तो पनि देखिन्छ। र अर्को कुरा अब गभर्नरको चर्चा पनि छ। सायद अब मेरो विचारमा लगानीकर्ताहरूको माझमा चाहिँ एउटा सकारात्मक कुरा चाहिँ के रहेछ भने रविन सर, अब यो गभर्नरको विषयमा मलाई त त्यति असर गर्ने कुरा भएन, तर लगानीकर्ताहरू माझमा चाहिँ यो एमाले र कङ्ग्रेसको जुन अहिलेको गठबन्धन सरकार भएको हुनाले यो गभर्नरमा चाहिँ यो कङ्ग्रेस निकट नै आउने कि भन्ने कुरा पनि छ। कङ्ग्रेस निकट आउँदाखेरि एकचोटि निर्वाचनमा लडेका थिए सायद उनी चितवन क्षेत्र नम्बर 1 बाट, उनी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नै भइसकेका व्यक्ति हुन्, ती व्यक्तिको पनि सम्भावना छ। भनेपछि अलिकति सकारात्मकता उनीहरू जति लगानीकर्ताले चाहेका व्यक्तिहरू आउने अनि अलिकति यो समीक्षामा त्यस्तो ठुलो परिवर्तन नभए पनि यसलाई निरन्तरता दिएर केही कुराहरूमा मात्रै गरिदियो भने पनि चाहिँ अब यो मार्केट चाहिँ त्यो लेभलसम्म पुग्छ कि भन्ने कुरा कुनै सेक्टरहरूले देखाइसकेको छ। त्यो हुनाले अब हामी खुसी नै हौँ, खुसी रहौँ जस्तो लाग्छ। अब खुसी मस्त रहौँ जुन भन्ने कुरा छ त्यस्तैमा छौँ अब। त्यो हुनाले मलाई चाहिँ यो मार्केटले चाहिँ झुक्याएर 3200 पो क्रस गरिसक्छ कि हामी यता गफ गर्दा गर्दै जस्तो पो देखिन गयो। हजुर विनोद सर केही भन्नुहोस् त।
तपाईँले जुन झुक्क्याउँछ कि 2780 मैले भने जस्तो यस्तो मान्छेले बिगारेका हो कि भन्ने कुरा गर्नुभएको छ नि, त्यो कुरोलाई यदि यो होइन, यो कुरो सही हो, यो रुमर हो या होइन, कसैले युट्युबमा भन्यो, कुन ठुल्ठुला बडाहरूले चाहिँ कुरा गरे भने न्युज आउँछ, 2780 कुरा आउँछन्, के के आउँछन्, त्यसैको बारेमा छलफल गर्न र अतिरिक्त कुरा छलफल गर्न हामी हाम्रो चौतारीमा छौँ क्या।
मैले भनेको कुरा हो। हजुर
र त्यसैले म पनि छु, अदरवाइज म हुन्न। फेरि हामी यस्ता कुराको डिबेट गर्न हामी छौँ। ए गन्थन गर्ने बम बम हुन्छ, नमस्ते गर्दा पनि मैले नमस्ते गर्दै थिएँ मार्केट बढ्यो, मैले पिकनिक खाइदिएँ थिएँ मार्केट बढ्यो, यस्ता खालका गफले मार्केट बढ्ने हुँदैन। मार्केटमा एनालाइज हुन्छ, चाहिँ एउटा चाहिँ लजिकहरू हुन्छन्, एउटा चाहिँ एनालाइसिसहरू हुन्छ, त्यस प्रकारको हुन्छ।
हो।
सो हामी यहाँ छौँ, त्यसैले वार्ता गर्छौँ, डिस्कस गर्छौँ र चौतारीमा यहाँ काहीँको रुमर आउँछ भने त्यो कुराको हामी एनालाइज गर्छौँ। सो 2780 पुग्छ यो कारणले भनेर मलाई अनि कुनै आधार होला त हामीले लाँदा पत्याउनु पऱ्यो नि, के अरे पछ्याउनु पऱ्यो नि, हेर्नु पऱ्यो नि त त्यो कहाँ हो कि होइन। कसैले भनिदियो अनि हामी त्यसको पछि पछि दौडिने, कुनै न्युज आयो, कुनै के जति आयो, कसैले विशाल लेख्छ घरि, कुनै के गरी लेख्छ, अरू अरू व्यक्तिले युट्युबमा लेख्छन्, कोही युट्युब खोलेका छन् विज्ञहरू, उनीहरूको भाषा हामी सुन्छौँ, त्यसले पनि हो रहेछ, फलानाले बोलेको हो भनिन्छ। त त्यो कुरा कतिको त छ त वास्तविकता त त्यो कुराहरू उनको तर्फ त देखे ठिक छ, आफ्नो कुरा देखाइयो, मैले पनि यो देखिनँ ठिक छ, तर मैले देखिनँ कतिको ठिक छैन र कति ठिक छ र कसरी देख्यो त्यसमा कतिको ठिक छ कति ठिक छैन त त्यो कुरो गरेर पनि त राख्नु पऱ्यो नि त। र मैले यो काटेँ, कसैले काट्न सक्नु पऱ्यो होइन, या अब 2780 मैले देखिनँ, कहाँबाट देख्यो त लु भन भन्छु म, टेक्नो साथीले भनिदिनु पऱ्यो होइन, देख्नेले अब थियो र यसरी टेस्ट गर, अरे 2780 कसैले भन्ला, कहिले 3000 भन्ला, त्यो त बढाएर त जान्छ नि त्यो बेला त। 2780 त यहाँ आएको पनि देख्दिनँ म, 95 छ कमसेकम, बरु 2880 देख्छु म, देखिन्छ यहाँ 2880, आगामी दिनमा 2880 यहाँ देख्दैछु म होइन, तर 2780 चाहिँ छैन क्या। सो ती कुराहरू हुन् साथीहरू। अब कुरा हामीले पोलाइटली एकदमै डिसिप्लिनली त्यो कुराहरूको चाहिँ विरोध होइन, चाहिँ त्यसलाई चाहिँ अलिकति क्लियर पार्ने कोसिस गर्ने। र हामी छौँ यहाँ दिग्गज साथीहरू छौँ, क्लब हाउसका दिग्गज छौँ हामी मिडिया लाइनका देशको लाइनको दिग्गज नभए पनि एकचोटि क्लब हाउसका दिग्गज छौँ। र यो दिग्गज दिग्गज बिच हामी क्लब हाउसको विज्ञ हामीहरूलाई भन्न सक्छौँ, तर हामी एकअर्काको विज्ञताबाट नि हामी एकअर्काको चाहिँ कुरोलाई चाहिँ यहाँ हो र यहाँ होइन भनेर चाहिँ अनुशासित रूपमा चाहिँ भन्न सक्छौँ। हामी देश र हामी मिडिया लाइनको विज्ञता नभए पनि हामी क्लब हाउसको चाहिँ विज्ञता हौँ भनेर चाहिँ म रुचाउँछु।
Okay sir, Vinod sir, Vinod सरले सही कुरा राख्नुभयो सर।
तपाईँ
यस्तो हुन्छ कि सर, हाम्रो टेक्निकल हो, टेक्निकल हेर्ने सवालमा सरले हेर्ने सवाल, मैले हेर्ने सवाल, अर्को सरले हेर्ने सवाल, अर्को सरले हेर्ने सवाल, अलिकति टेक्निकली कुरामा एक लाइन मात्र मिस्टेक हुँदा, दुई लाइन मात्र मिस्टेक हुँदा त्यसको रिजल्ट निश्चय पनि फरक आउने गर्दछ र हरेकले हेर्ने दृष्टिकोण फरक फरक हुनसक्छ र टेक्निकलमा हामी कहिले पनि एकमत हुन पनि नसक्नु कारण यो पनि हो, किनभने फरक फरक व्यक्तिले फरक फरक सोचका साथ र फरक कोणबाट हेर्ने हुँदाखेरि त्यसको रिजल्ट फरक आउनु स्वाभाविक नै हो। त्यो हुनाले गर्दा हाम्रो इलिट वेबमा धेरै विवादहरू रहने गर्छ। टेक्निकलमा पनि सबै साथीहरू एकमत हुन सक्नुहुन्न। यी कारणहरू धेरै नै छन् र त्यो हुनाले गर्दाखेरि हामीले त्यसलाई सबैले सबै ढङ्गबाट अथवा आफ्नो सोचको तर्फबाट हामीले यो यस्तो छ है भनेर राख्दाखेरि यसमा कुनै पनि फरक पर्दैन। र अहिले विनोद सरले जे राख्नु कुरा, योभन्दा अगाडि निर सरले जे राख्नुभएको कुरा, त्यो आफ्नो तर्फबाट सही तरिकाले नै विश्लेषण हो भन्ने कुरा मैले मान्दछु। किन भन्दाखेरि विश्लेषण अघि मैले टेक्निकल्ली हेर्दाखेरि टेक्निकलमा विश्लेषण गर्ने तरिका भनेको सबैजनाको फरक फरक हुनसक्छ, त्यसमा कुनै विवाद रहनु उचित पनि होइन र हामीले गरेको तर्कलाई एक निष्कर्षमा निकाल्नु पनि हाम्रो उद्देश्य रहन सक्छ, त्यो हुनु पनि राम्रो हो। यो कुराहरू मैले राख्दै वन्डरफुल सरलाई मैले सानो के कुरा राख्दिन अनुरोध गरेँ सर।
ए हस् सर, त्यो जस्तै यति क्लियर छ कि त्यो रेन्ज होइन, म एकदम पोलाइटली भनिदिन्छु है, 2758देखि 2803को रेन्ज यति क्लियर छ चार्टमा, किनभने हजुरको यो क्यान्डल हेर्नु न, के अरे सेप्टेम्बर 4को क्यान्डल हेर्नु होइन, अनि त्यसपछि अगाडिको के हो सेप्टेम्बर।
एउटा म पट्टिकाइदिन्छु क्यान्डल समेत तपाईँले भोलमलाई पनि एड गर्नुहोस् है।
हे सर हजुर किन बिचमा काट्नुहुन्छ कि हजुर त्यत्रो बोल्दा मैले सुनिनँ, काटिहाल्नुहुन्छ।
होइन होइन, तपाईँ भोलमलाई एड गर्नुहोस् न, मैले बनाएको काटेँ होइन।
ल म बोल्दिनँ सर, बोल्नुहोस् हजुर।
ल ठिक छ, भोलमलाई एड गर्नुहोस् भने मैले तपाईँलाई उ गरिदिएँ भने काटे कहाँ हो त, बोल्नुहोस् न त।
एकछिन है सरहरू, म यहाँ प्रमोद सरलाई देखेर माथि आएको। अब प्रमोद सरले पहिला पहिला त्यो एनआरआइसी यो बुल लिडर हो भन्दै भन्दै हुनुहुन्थ्यो। उहाँले 2-3 वर्ष अगाडिदेखि नै भन्दै आएको कुरो हो। उहाँले क्लब हाउसमा मैले सुनिराखेको कुरो हो। प्रमोद सर, म सुनिराख्नु भएको छ? अनि अहिले यो एनआरआइसीमा व्यापक चाहिँ मुभ आएको देखिन्छ। अब यो भोल्युम पनि त्यस्तै खतरा आएको छ एनआरआइसी एचआरएलहरूमा। अब यो के फन्डाले चाहिँ यो माथि यस्तो मजाले मुभ आएको प्रमोद सर? यसो अलिकति तपाईँलाई जानकारी छ कि यसो जानकारी गराइदिनु न।
छैन सर त्यस्तो जानकारी। अब पैसा हाले, अब पैसा हालेपछि आयो भनौँ न। अब अरू केही कुरा छ, अरू त थाहा छैन मलाई। अब पैसा अब मार्केटमा मुभमेन्ट देखियो।
अब यो पक्कै यो रिटेलरले उचालेको त होइन, यो एचआरएल एनआरआइसीहरू त्यत्रो भोल्युम रिटेलरबाट आउँदैन, पक्कै पनि एउटा खेलाडीले लागेको हुनुपर्छ होइन?
कहाँ सक्छ त्यत्रो हाई क्याप सप्लाई कि त खान कहाँ सक्छ, कसैको पनि तागत छैन।
त्यसको फन्डा त केही न केही नभइकन त खेलाडीहरूले पनि चलाइराखेनन् पक्कै पनि होइन?
खै के रहेछ कुनि? हजुर भन्नुहोस् भन्नुहोस्।
ए तपाईँ पनि अनभिज्ञ हुनुहुन्छ यो बारेमा?
अब यस्तो हो नि त, पुनर्बिमा कम्पनी हो, लो प्राइसमा आयो, अब किनिदियो होला।
होइन,
अब पहिलाको अब 2000 पुगेको माल हो, धेरै कुरा होला नि।
एकैछिन।
अब अरू कुरा मैले भनिनँ ल, यति नै भने।
होइन, यस्तो हो, प्रमोदजी चाहिँ एकदम अनभिज्ञ हुनुहुन्न यो विषयमा। प्रमोदजी भनेको त्यहीँ हिँडेको मान्छे हो, खेलेको मान्छे हो। हामी त अनभिज्ञ छैनौँ, प्रमोदजी कसरी अनभिज्ञ हुनुहुन्छ? ठिकै छ त, राम्रै भइरहेछ त, हाई क्यापले अगाडि लिड गरिरहेछ। अब उनीहरूले 4500 पुर्याउने टार्गेटमा हिँडिरहेछ त बजारलाई। दिउँ न त उनीहरू 2000, 2500, 2200 होइन, 1500, 1800 जतिसम्म पुग्छन् पुग्न दिइरहने हो कि दिइरहने। त्यही पछाडि चाहिँ बजारले ल्याथ्राक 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 गर्दै जान्छ। अनि त्यो दिन यस्तो दिन आउँछ जुन दिन चाहिँ स्विङ ठुलो आउँछ क्या, सबै फन्डा मिल्दै आउँछ। यिनीहरू लिडर किन अगाडि बढ्यो भन्दाखेरि अबको दिन राम्रो छ भनेर चाहिँ बढ्या हो। त्यति मैले बुझाए हो। कसो हो प्रमोद सर?
त्यो पनि हो। अब नेप्से इन्डेक्स घट्न पनि त्यति मान्दैन नि त। अब स्टकहरू चलेपछि त एउटा तपाईँले भने जस्तो एउटा टार्गेटमा पुग्ने भयो नि त नेप्से इन्डेक्स, त्यो पनि हो।
अब हामी अब भोलि यो मौद्रिक नीतिको चाहिँ समीक्षा होइन?
होइन, मैले भनेको टार्गेटमा त पुग्दैन होइन प्रमोद सर, होइन?
तर 3200 पुर्याउनलाई लतारेको चाहिँ एनआरआइसीले चाहिँ भयङ्कर लतारेको थियो नि, 200-300 इन्डेक्स त लतारेर लगायो हो नि त। त्यो 1800को जोनबाट लतारेर लाने त एनआरआइसी थियो नि त कुनै टाइममा।
हो।
अहिले पनि त्यस्तै त्यस्तै सिनारीहो देखिया छ होइन।
सर, बजरङ्गी सर, सरले प्रश्न राख्नुभएको कुरा प्रमोद सरले बुझिसक्नुभयो र फेरि कुनै प्रश्न छ भने म सरलाई फेरि पालो दिन्छु।
हजुर। केही पर्दैन पर्दैन, तपाईँको पालो नै चाहिँदैन।
अहिलेलाई तपाईँलाई okay sir,
ल, thank you so much.
okay sir, okay.
हस्।
Wonderful sir, सरले कुरा राख्दै हुनुहुन्थ्यो र तपाईँको कुरा कन्टिन्यू जानुहोस् न।
ठिकै छ। त्यही त्यो क्यान्डलमा एउटा बेरिस ग्याप बनाएको छ, त्यो रेन्ज नै हो क्या। अनि त्यसैलाई यस्तो हुन्छ क्या यो चार्टमा, अब ज्योतिषशास्त्र चल्दैन होइन, जे प्रिन्ट भएको छ त्यसलाई पढ्ने मात्रै हो क्या हामीले गर्ने भनेको। अनि अघि मैले भनेको रेन्जेस, त्यो क्यान्डल कुन डेटको क्यान्डल पनि भनिहालेँ, त्यसमा एउटा बियरिस ग्याप बनेको छ, त्यही ग्यापमा टेस्ट गरिरहेछ होइन। अनि त्यो रेन्ज भनेको त्यही 2758 देखि 2803 को हो। अब त्यहाँबाट मार्केटले देखाइसक्यो त, म यहाँ चाहिँ मेरो बियरहरू बसिरहेछन्, सेलर बसिरहेछन्, म ठोकिँदै आइरहेको छु, टेस्ट गर्दैछु। हामीलाई राम्रो कुरा भनेको धेरै तल झरेको छैन क्या, लोवर लो चाहिँ बनाएको छैन होइन, 2440 चाहिँ तल झरेको छैन, त्यो पोजिटिभ पोइन्ट हो। अरू भनेको त त्यो जसले पनि यो एक्सप्लेन गर्न सक्ने कुरा हो क्या, सपोर्ट र रेसिस्टेन्स बेसिक कन्सेप्ट हो, धेरै ओभर कम्प्लिकेट बनाउनु पर्दैन होइन। त्यो हेर्दाखेरि चाहिँ त्यही यो रेन्ज देखिन्छ र त्यसअनुसार मार्केटले रियाक्ट गरिरहेछ। अनि यो अघि एनआरएसीको कुरा पनि मैले एड गर्न चाहेँ डिफ्रेन्ट नोटमा। प्रमोद सरले गरेको कुरा चाहिँ ठिक छ, प्रमोद सरलाई फलो गराएपछि हामीले धेरै कमाइसक्थ्यौँ क्या, एउटा समरी भनेको चाहिँ होइन। उहाँले धेरै टेक्निकल हेर्नु तर उहाँले कमाउनुहुन्छ क्या, उदाहरण त्यस्तो पनि लगानीकर्ताहरू मार्केटमा हुनुहुन्छ होइन, जुन एकदम प्रशंसायोग्य छ होइन। भन्न खोजेको यदि हामी टेक्निकलमा खत्रै भएको भए त अस्ति 730मा आउँदा एनआरसी सबै पोर्टफोलियो त्यसमा राख्नुपर्ने हो नि त सबैले। भनेको टेक्निकलमा पनि केही त्रुटि हुन्छन्, अघि रविन सरले भन्नुभएको टेक्निकलले ठ्याक्क सबै कुरा भन्दैन होइन, एउटा कन्फिडेन्स दिने हो, नभए चाहिँ सबै पोर्टफोलियो एनआरएसीमा खनाएर अहिलेसम्म कुरिरहेको थियो नि त हामी पनि सबै जानेको भए त हो। त्यही हामी अनुमान गर्ने हो, कहिले त्रुटि हुन्छ कहिले मिल्छ, त्यही नै हो सर।
Okay sir, future sir तल बसिरहनु भएको छ, फ्युचर सर पनि माथि आउनुहोस् न सर। फ्युचर सरलाई त मैले तान्नै मिलेन, कपी सर फ्युचर सरलाई तान्नु होला। अनि प्रमोद सर, अब नजानी त्यो तरिकाले भन्नुपर्दा पनि आजको मार्केटमा धेरै राम्रो कारोबार गर्नेमा एनआरएसी र एसआरआई नै देखिएको छ सर, र त्यसमा केही थप राप्ती हाइड्रो पनि देखिएको छ। अब यहाँ मैले स्टेप वाइज भन्दाखेरि छलफल गरेको जस्तो हामीले केही मेनिपुलेट गर्न खोजेको जस्तो रहन सक्छ, तर त्यो होइन। मैले जे यथार्थ आज देखेको बजारमा थियो त्यही यथार्थलाई नै भन्न खोजेको हो। र यो गरिरहँदाखेरि भोल्युम वृद्धि हुने क्रमसँगै नै त्यसैको भोल्युमको कारणले गर्दा मार्केटमा आज अलिक धेरै भोल्युम पनि आएको छ, 11 अर्ब चान्चुनको भोल्युम पनि देखा परेको छ। र यसरी नै लिड गर्दै जाने हो भने निश्चय पनि हामीले यो 3200को मार्केट भनिरहेको त हामी पुरा गर्न सकिन्छ। र भोलिको हाम्रो अर्धवार्षिक समीक्षा पछाडि पनि केही वृद्धि निश्चय पनि होला। र यसले गर्दा हामीलाई आशा छ यो स्टकहरूले चाहिँ राम्ररी नै बुल गर्नेछ अथवा यसले चाहिँ राम्रै तरिकाले चाहिँ माथि जानेछ जस्तो पनि लागेको छ। त्यही हेर्नु त सर, प्रमोद सर।
हजुर सर, अब त्यही नै हो सर। अब यस्तो स्टक्सहरू अब चलिरहेको छ। अब तपाईँको मार्केट त्यस्तो डाउन होला जस्तो त लाग्दैन मलाई। अब भोलिको जुन समीक्षा छ, जुन सरले भन्नुभयो, भोलिको जुन समीक्षा भोलि ल्याउने भनेको छ कि भोलि ल्याउला कि नल्याउला, भोलि सायद अब ल्याउला कि साँझ बस्ने भनेको छ। भनेपछि अब भोलि त्यो आइसकेपछि अब एउटा स्पष्ट मार्गनिर्देशन भइहाल्छ। त्यो खाका अब कुन वेमा हिँड्ने हो त्यो देखिन्छ। अब पर्सि फेरि यो आइसक्यो, पर्सि चाहिँ बिदा छ कि जस्तो लाग्छ, सार्वजनिक बिदा। त्यसपछि अब खुल्ने भनेको भोलि पछि बिहिबार नै खुल्ला बजार यो हप्ता। त्यो हुनाले अब आज जुन सरले भन्नुभयो रकमहरू यसरी भित्रिएको छ, दिन प्रतिदिन अलिकति बढ्या जस्तो लाग्छ रविन सर मलाई। दिन प्रतिदिन कारोबार रकमहरू जुन चाहिँ आइरहेको छ बजारमा भनेपछि थप आइरहेको छ र अलिकति बलियो पनि देखिएको छ जस्तो लाग्छ मलाई। र त्यो हिसाबले हेर्दाखेरि हामीले अब कहिले 3200 कट्ला, अहिले हाम्रो विनोद सरले भने जस्तो 2780को खड्को भन्दा भन्दै त्यो 2780को खड्को कटेर अगाडि बढिसक्यो, हामी यहाँ गफ गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, उता अगाडि नै क्रस गरिदिन्छ कि जस्तो लागिरहेको छ कि मैले यसो हेर्दाखेरि, सिनारी हेर्दाखेरि। भनेपछि अब यो 3200 कटेको नि हामीले पत्तो हुँदैन कि भनेको जस्तो आफूले भान भएको छ। अब त्यस्तो पनि हुनसक्छ, अब बिस्तारै बिस्तारै खेल्दै जाने हो।
ल ल साथीहरू, गुड नाइट है।
होस्।
Have a sweet dream अनि।